नमस्कार यहाँहरू सबैलाई। मेरो नाम चाहिँ सुभाष राई, सङ्खुवासभा जिल्ला चिचिला गाउँपालिका वडा नम्बर 1 सोबाङमा मेरो करेन्टली ठेगाना चाहिँ होइन। आज चाहिँ यो मिडिया मार्फत चाहिँ के जानकारी गराउन चाहन्छु भने एउटा महत्त्वपूर्ण झोला जुन खाँदबारीदेखि धरान आउने क्रममा होइन, यो चाहिँ धेरै दिन भइसक्यो र आजसम्म खोज्ने कार्य चाहिँ भइरहेको छ र फेला नपरेकोले अझै यहाँको मिडिया सामु उपस्थित भएको छु। यो सूचना यो चाहिँ अस्ति साउनको 17 गते धरानदेखि खाँदबारी आउने क्रममा कालो ब्यागमा चाहिँ बाइकमा यात्रा गर्ने क्रममा चाहिँ झोला हराएको होइन र आजसम्म फेला नपरेको कारण चाहिँ यहाँ भेट्नुहुने महानुभावहरूलाई चाहिँ 1 लाख पुरस्कार पनि छ प्रोत्साहन स्वरूप होइन। त्यो झोलाभित्र चाहिँ महत्त्वपूर्ण डकुमेन्टहरू, बाइक के अरे पासपोर्ट, राहदानी, बाइकको बिलबुक, लाइसेन्स, नागरिकता, नेसनल आइडी, विभिन्न अन्य महत्त्वपूर्ण कागजातहरू रहेको छ त्यो ब्यागभित्र चाहिँ। र जो कोही भेट्नुहुने महानुभावहरूले चाहिँ सम्पर्क गरिदिनु होला, हामी सम्पर्क नम्बर पनि छोड्नेछौँ भनेर यहाँ मिडिया मार्फत आएको छ।
यहाँको सूचना रहेछ। सूचना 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 2081 4 17 गते बिहिबार सङ्खुवासभा खाँदबारीदेखि धरानतर्फको बाइक यात्रामा कालो रङको साइड ब्याग झोला हराएको हुनाले उक्त झोलामा उतर बहादुर राई होइन नामको पासपोर्ट, राहदानी, बाइक लाइसेन्स, बिल बुक, नागरिकता, पूर्व ब्याङ्कको चेक लगायत अन्य महत्त्वपूर्ण कागजातहरू हराएको हुँदा फेला पार्ने महानुभावले फिर्ता गरिदिनु होला। फिर्ता गरिदिनु हुने महानुभावलाई नगद रु 1 लाख प्रोत्साहन स्वरूप दिइनेछ। नम्बर रहेको छ 9852058934, 9852599624। यो नम्बरमा सम्पर्क गर भने तपाईँले 1 लाख झोला दिनेलाई।
हजुर, एउटा हातमा पैसा, एउटा हातमा झोला, र यो झोला चाहिँ उतर बहादुर राईको होइन।
हजुर हजुर
उहाँ चाहिँ अहिले उहाँको
हजुर। भनेपछि तपाईँ आउने कि जाने, माथि जाने क्रममा कि आउने?
आउने क्रममा, धरान आउने क्रममा
ए, कहाँसम्म थियो याद छैन?
त्यो यहाँ चाहिँ हिले धनकुटा आसपाससम्म चाहिँ सिसिटिभी फुटेजको रेकर्ड हेर्दाखेरि त्यहाँसम्म देखिएको थियो होइन।
ए ए ए ए ए
त्यहाँदेखि चाहिँ अब उनीहरू सिसिटिभी फुटेजहरू पनि देखिएन होइन, छैन बाटामा छैन।
ए हिलेसम्म आउँदा थियो ब्याग।
हिलेसम्म चाहिँ थियो हामीले त्यो रेकर्ड हेर्दाखेरि होइन, त्यहाँदेखि चाहिँ छैन।
हजुर हजुर
र एकैचोटि थाहा पनि धरान आएर भयो होइन, धरान आइसकेपछि मात्रै ब्याग खसेछ भन्ने कुरा थाहा भयो।
हजुर। ए ला, दिउँसोमा हुनुहुन्थ्यो कि बिहान र अथवा राति कतिखेर हुनु?
दिउँसो सर, दिउँसो
दिउँसो हुनुहुन्थ्यो, तर मान्छेले पक्कै भेट्नु चाहिँ भेट्नु होला।
मान्छेले पक्कै मान्छेले भेट्यो।
हजुर। कस्तो साइड ब्याग, सानो कि ठुलो ब्याग?
साइड ब्याग सानो डकुमेन्टहरू बोक्ने सानो सिक्काको भिर्ने साइड ब्याग छ होइन, जिउमै बोक्नु भएको थियो होइन।
हजुर हजुर। कस्तो जिउमै बोक्नु भएको थियो? हजुर हजुर।
खास उतर बहादुर राईको होइन, उहाँ चाहिँ जनप्रतिनिधि पनि हुनुहुन्छ होइन।
ए ए
उहाँ चाहिँ अहिले कामकाजी विराटनगर जानुभएको छ होइन।
ए ए ए
अहिले यही टाइममा चाहिँ सायद उहाँ पनि एकछिनमा आइपुग्नुहुन्छ होइन, आउनुहुन्छ।
ए आउनुहुन्छ उहाँ?
उहाँ चाहिँ
कुन गाउँपालिकाको के हुनुहुन्छ, अध्यक्ष सदस्य? अब ए हजुर।
वार्ड सदस्य हुनुहुन्छ चिचिला गाउँपालिका, सङ्खुवासभा जिल्लाको चाहिँ चिचिला गाउँपालिकाको वार्ड नम्बर 1 को वार्ड सदस्य हुनुहुन्छ उहाँ चाहिँ।
ए भनेपछि अहिले उहाँ चाहिँ के डकुमेन्टको खोजीमा अथवा अन्य कामले?
उहाँको अन्य काम विशेषले नै विराटनगर जानुभएको छ होइन।
हजुर
अनि हामी चाहिँ यहाँ मार्फत मिडिया मार्फत चाहिँ सूचना गरेको छौँ होइन।
हजुर
पक्कै पनि यो मिडियाले चाहिँ भेट्नुहुने महानुभाव समक्ष यो सूचना चाहिँ पुर्याउनुहुन्छ र उहाँहरूले चाहिँ खबर गरिदिनुहुन्छ र 1 लाख पुरस्कार प्राप्त गर्ने
हजुर हजुर। पुरस्कार प्राप्त गर्नुहुन्छ। यो बेला आर्थिकको समस्या परेको बेला 1 लाखले उहाँहरूको पनि होइन राम्रै दसैँ खर्च अथवा हुन्छ।
1 लाखले हो राम्रो हो, राम्रै अवसर हो त्यो होइन।
हजुर, अवसर हो। तर डकुमेन्ट यहाँलाई जस्तै पैसा भन्दा पनि डकुमेन्टको माया, डकुमेन्टको मेन चाहिँ।
त्यो किन भन्दा पनि अब तपाईँको पासपोर्ट आधार भनेको चाहिँ अब त्यो नागरिकता भनेको चाहिँ डकुमेन्ट होइन, हाम्रो चाहिँ अब मेन डकुमेन्ट हो नि त त्यो होइन।
हजुर
फेरि उहाँ त बाहिर जान लाग्नु भएको व्यक्ति हुनुहुन्छ होइन, त्यसले गर्दा पनि अझै महत्त्वपूर्ण हो त्यो होइन।
हजुर हजुर। ए ए ए हजुर हजुर।
त्यो कसैलाई पनि काम लाग्ने क्या, स्वयं उहाँलाई कामै लाग्दैन त्यो किन काम लाग्छ र होइन।
अरूलाई त काम लाग्दैन, अर्का नागरिकता पासपोर्ट किन काम लागेर? हजुर
त्यसले गर्दाखेरि जो कोहीले भेट्नु भएको छ होइन, अब 17 गते भनेपछि समथिङ आज 21-22 दिन भयो होइन।
हजुर हजुर हजुर
21-22 दिनसम्म खोज्ने जारी चाहिँ भइरहेछ होइन। विभिन्न मिडिया मार्फत होइन, सामाजिक सञ्जाल मार्फत पनि हामीले प्रसार गरेको थियौँ, तर अहिलेसम्म तरै पनि सूचना नआएको कारण चाहिँ होइन अहिले चाहिँ यहाँ धरानको यो उपमहानगरपालिका मार्फत समक्ष उपस्थित भएर यहाँको मिडिया अनलाइनबाट चाहिँ हामीले यो सूचना जारी गरिरहेको छौँ होइन।
हजुर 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 हजुर। सर, किन यहाँ नगरपालिकामा चाहिँ खास उपमहानगरपालिका, धरान उपमहानगरपालिका किन आउनुभयो? हाम्रो मेयर साहबलाई भेट्न आउनुभयो कि अन्य काम थियो कि के थियो त नि यहाँ?
अन्य काम भन्दा चाहिँ काम त कामको विषय भनिहाल्यौँ हामीले सर होइन।
हजुर
यहाँ चाहिँ संयोगमा हजुरहरूसँग कसरी मिल्यो भन्दा हामी चाहिँ के निष्कर्षमा पुग्यौँ भने मेयर साहबलाई भेटौँ होइन।
हजुर हजुर
मेयर साहबलाई नचिन्ने त लगभग लगभग नेपालमा त कोही पनि छैन, त्यो पनि अब हाम्रो यो कोशी प्रदेशभरि त अझै होइन, अझै पनि उहाँ त गाउँघर कुना काप्चामा पपुलर हुनुहुन्छ होइन, उहाँलाई नचिन्ने मान्छे कोही पनि छैन सायद।
हजुर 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 हजुर
त्यस कारणले उहाँको पेज मार्फत होइन, उहाँको मिडिया अथवा उहाँको मार्फत चाहिँ हालिदिनु भयो भने होइन अझै देख्नुहुन्छ कि अन्य दुई चारवटा मिडिया मार्फत चाहिँ हामीले पत्ता लगाउन सकेनौँ।
ए हजुर
उहाँको मिडिया मार्फत उहाँको फेसबुक पेज मार्फत चाहिँ गरौँ भन्ने निष्कर्षले हामी यहाँ आयौँ होइन।
हजुर
र मेयर साहबसँग पनि कुरा भइसक्यो र हजुरहरू संयोगवश यहाँको
ए हजुर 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 भेट भयो। kosipost.com र पूर्वाञ्चल डि.बि.आर.टिःभी हो, पूर्वाञ्चल डि.बि.आर.टिःभी।
कोसी परिवार .com मार्फत पूर्वाञ्चल डिबिआरटी मार्फत चाहिँ हामी पेज यहाँ पनि रहेछ होइन, संयोग मिल्यो होइन।
हजुर, हाम्रो पनि पेज छ होइन, यसको पनि पेज पनि छ। हजुर,
र I hope होइन यो डकुमेन्ट चाहिँ हामीले भेट्छ भन्ने चाहिँ प्राप्त होस् भन्ने पनि हामीलाई, र जो कोहीले भेट्नुहुन्छ 1 लाख होइन, 1 लाख रुपियाँ पाउनुहुन्छ होइन।
भेटियोस् र उहाँलाई प्राप्त होस् र जसले भेट्छ उसलाई 1 लाख पनि मिलोस् होइन। हजुर, उहाँलाई 1 लाख पनि मिलोस्। हजुर
र यहाँहरूले सेयर पनि गरिदिनु होला होइन, त्यही भन्न चाहन्छु।
हजुर, यो जस्तै अहिले डकुमेन्ट यहाँले भेडेटार अथवा यहाँहरूको शङ्का चाहिँ धरान र भेडेटार अथवा धनकुटा र भेडेटारको आसपासमै झऱ्यो होला भन्ने आशंका।
आशंका कति कसरी आशंका शङ्का भन्दाखेरि अब हामीले सिसिटिभी फुटेज रेकर्ड हेर्दाखेरि
हजुर हजुर हजुर, हिलेसम्म छ।
हिलेसम्म छ होइन। त्यस पछाडि उहाँ झरिसके पछाडि उहाँ चाहिँ मूलघाट अलि मासतिरको टर्निङतिर चाहिँ उहाँ बिसाउनु भएछ होइन।
ए ए
बिसाएर बाहिर टोइलेट जाने क्रममा चाहिँ ब्याग छोडेको थिएँ, यहाँनिर छोडेको थिएँ।
ए ए पाखा जानुभयो।
त्यस पछाडि उहाँलाई कन्फ्युज छ होइन। त्यस पछाडि म बाइकमा चढेर झरेँ, अनि झर्दाखेरि मैले बोकेँ कि बोकिनँ, त्यहीँ छोडेँ कि या बाइकमा खस्यो भन्ने उहाँलाई शङ्का छ।
ए भनेपछि
उहाँलाई थाहा चाहिँ धरान आइसके पछाडि मात्रै थाहा भएको मेरो ब्याग चाहिँ खसेछ भने।
माथि त्यो उता के अरे?
बिच बिच बाटोमा उहाँहरू त बस्नुभयो होइन, होटलतिर पसलतिर, त्यता हामीले पनि सूचना निकाल्यौँ, उहाँतिर नि समक्ष होइन।
हजुर हजुर, खोज्नुभयो।
रिसेन्टली हामी फर्केर जाँदा पनि भेटेन होइन, यहाँ छोड्नु भएको छैन भन्ने कुरा उहाँले जानकारी दिइसकेपछि चाहिँ मिडियातिर
हजुर, के छ नगद पनि थियो कि डकुमेन्ट मात्रै?
नगद केही पनि छैन सर, उहाँ चाहिँ खालि डकुमेन्ट मात्रै छ।
हजुर, ए त्यो डकुमेन्ट त अब जो कोहीले भेटेर दिँदा धर्म पनि हुन्छ होइन, एउटा होइन उहाँलाई।
एउटा धर्म पनि हो होइन, एउटा मानवता पनि हो होइन।
हजुर हजुर,
त्यो किन भन्दाखेरि अब कामै छैन नि त उहाँहरूको अर्को डकुमेन्ट केही कामै छैन होइन।
अर्काको डकुमेन्ट के कामै छैन, जस्तै तपाईँको नागरिकता मलाई के काम, मेरो नागरिकता तपाईँलाई के काम, कामै छैन।
हो, त्यो डस्टबिनमा हाल्नुभन्दा काम छैन। र उहाँहरूले चाहिँ
त्यो भन्दा चाहिँ बरु भेटेर यसरी सामाजिक सञ्जाल अथवा मिडिया मार्फत नै जानकारी गराइदिए चाहिँ राम्रो होइन।
हामीलाई सजिलो हुन्थ्यो होइन।
हजुर
अथवा कुनै प्रहरी चौकी अथवा कसै मान्छे समक्ष मैले यसो भेटेको छु भनेर मात्रै गर्ने भने त हामीलाई पाउन चाहिँ त्यति सजिलो थिएन।
हजुर हजुर
र जो कोहीले होइन उहाँले भेट्नु हुनेले चाहिँ 1 लाख रुपियाँ पाउनुहुन्छ, 1 लाख रुपियाँ, 1 लाख।
हजुर, 1 लाख रुपियाँ छ। हजुर, 1 लाख उहाँलाई।
हजुर,
दर्शकवृन्द, यो भिडियो जो जसले हेर्नुहुन्छ सक्दो सेयर गर्नुहोला र
उत्तर बहादुर,
उत्तर बहादुर राई रहेछ, उहाँको चाहिँ महत्त्वपूर्ण डकुमेन्ट हराएको रहेछ, उहाँलाई भेटेर दिनुभयो भने यो आर्थिक सङ्कटको घडीमा रु 1 लाख तपाईँले पनि प्राप्त गर्नु भने जो कोहीले भेट्नुहुन्छ यो भिडियो सक्दो सेयर गर्नुहोला र उत्तर बहादुर राईसम्म पुर्याइदिनु होला ब्याग भेटेर। र उहाँको तपाईँ चाहिँ उहाँको को पर्नुहुन्छ?
म चाहिँ भतिज परेँ, भतिज परेँ।
ए भतिज भन्छ भने उहाँको अनुहार यहाँ मिडियामा देखिरहनु भएको छ, उहाँलाई सम्पर्क गर्नुभए पनि हुन्छ। र हाम्रो पनि यो यहाँले खिचेछौँ, हाम्रो पनि मिडियामा यसको तल नम्बर छ, त्यो नम्बरमा पनि तपाईँले कल गर्नुभए हुन्छ र हामीले उहाँको त्यही नम्बरमा हामी यो सम्पर्क नम्बर हामीले यहाँ खिचेको छौँ, यही नम्बर यहीँ छ, यो भिजुअलमै छ।
सम्पर्क नम्बर पनि छोडिदिनु होला,
यो चाहिँ एउटा धर्म पनि हो मानिसको र अर्काको डकुमेन्ट खासै काम छैन, खासै होइन कामै छैन, अर्काको डकुमेन्ट नागरिकता पासपोर्ट के काम छ र, जो सम्बन्धित जसको मान्छे हो उसलाई बाहेक कामै छैन।
कामै छैन, के काम, कामै छैन।
त्यसले गर्दाखेरि यो सहयोग उहाँलाई गरिदिनु होला, हामीले पनि अनुरोध गऱ्यौँ। पूर्वाञ्चल डि.बि.आर.टिःभी तपाईँले विश्वको जुनसुकै कुना कन्दरामा सहजै हेर्न सक्नुहुन्छ र हामी यो सामाजिक सञ्जालमा पनि हालिदिनेछौँ र यहाँहरूले यो डकुमेन्ट भेट्नुहोस्। जस हजुर हजुर
होइन, आशा छ होइन, पक्कै पनि यो मिडियाले चाहिँ डकुमेन्ट भेट्नुहुने समक्ष पुर्याउनु हुनेछ भन्ने हामीले चाहिँ ठुलो आशा राखेको छौँ।
हजुर, हामीले सक्दो सेयर गरिदिन्छौँ र दर्शकले पनि सक्दो सेयर गरिदिनुहुन्छ।
सक्दो सेयर गरिदिनु होला हजुर, जो जसले हेर्नुहुन्छ सक्दो सेयर गर्नु होला, किनकि यो एकदमै आपतको घडी जस्तै छ होइन।
हजुर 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 हजुर
यो चाहिँ किन पनि भन्दाखेरि महत्त्वपूर्ण डकुमेन्टमा म अघि पनि मैले भनिसकेँ होइन, विदेश जान लागेको चाहिँ आधिकारिक मान्छे पनि हो उहाँ होइन, प्रतिनिधि जस्तो मान्छे होइन, त्यो चाहिँ बाहिर विदेश जान लागेको र लगभग लगभग काम कुरोहरू मिलिसकेको अवस्था थियो होइन।
हजुर, एउटा हजुर विदेश जान पनि लागेको एउटा आधिकारिक मान्छे पनि हो उहाँ। हजुर हजुर, तर कस्तो
त्यो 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 दुर्भाग्य होइन, त्यही कामको लागि पनि उहाँहरूको क्रममा यात्रा क्रममा हुन्थ्यो त्यो दिन होइन।
हजुर हजुर
त्यो एउटा त्यो संयोग मिल्यो होइन। र यो एकदमै यो होइन परिस्थिति चाहिँ एकदमै उहाँको लागि एकदमै डिफिकल्ट होइन, एउटा लाइफको चाहिँ होइन महत्त्वपूर्ण टर्निङमा हुनुहुन्छ होइन, यो डकुमेन्ट भेटेन भने होइन।
हजुर हजुर हजुर
र हामी त्यही भएर मिडिया मार्फत चाहिँ यो सूचना पनि प्रकाशन गरेका छौँ होइन। विभिन्न व्यक्तिगत सामाजिक सञ्जालबाट फेसबुक, इन्स्टा विभिन्न यस्तातिर हाल्दाखेरि अहिले पनि फेला नपरेको अवस्था होइन, विभिन्न प्रहरी मार्फत होइन, सुरक्षा मार्फत पनि हामीले सूचना जारी गर्दाखेरि अहिलेसम्म नभेटेको अवस्थामा चाहिँ मिडिया होइन, जो अगाडि पनि हामीले दुई तिनवटा मिडियामा चाहिँ हामीले खबर गरिसकेको छौँ, तर पत्ता नलागेको कारण र अघि पनि भेटिन्छ होला होइन, अझ चाहिँ भेटिन्छ होला, किन भन्दा मेयर साहबकै
हजुर, तर भेट्नु भएन, दुर्भाग्य। अब भेटिन्छ होला, भेटिन्छ भन्ने आश गरौँ। हजुर, भेटिन्छ होला। मेयर साहबको पेजमा के हालिदिनु हुने भयो?
उहाँसँग नि कुरा हुँदैछ होइन, योभन्दा अगाडि एउटा मिडियासँग नि कुरा भयो, अहिले हजुरसँग छ, उहाँसँग नि एउटा मौखिक कुरा भएको छ।
ए हजुर हजुर हजुर, ए हजुर, के भन्नुभयो मेयर साहबले चाहिँ यो हुन्छ?
र उहाँसँग मेयर साहबले वेट गर्दै गर्नुहोस्, अहिले कुरा गरौँ भन्नुभएको छ।
ए, भनेपछि उहाँको पेजमा हालिदिनु भयो र हामी पनि हालिदिन्छौँ होइन, हाम्रो पनि फलोवर्सहरू छ, उहाँको पनि धेरै फलोवर्स छ, 8 लाख एबभ छ मेयर साहबको फलोवर्स।
हजुर,
त्यो भनेर अब देश विदेश अथवा जहाँ जो कोहीले भेटेको छ भने पनि यो महत्त्वपूर्ण डकुमेन्ट उतर बहादुर राईको डकुमेन्ट चाहिँ हात लगाइदिनु होला र रु 1 लाख रुपियाँ यहाँले लिइदिनु होला।
1 लाख नगद,
तपाईँको 1 लाख, 1 लाख भनेको अहिले धेरै ठुलो पैसा है।
1 लाख भनेको 1 लाखै हो।
1 लाखै हो, 1 लाखको बिटो होइन।
हजुर हजुर,
हुन्छ सर, भेट्ने आश गरौँ, भेट्ने र यहाँहरूको मान्छेलाई, सम्बन्धित मान्छेलाई आशा।
आशा छ भेट हुन्छ होइन यहाँको मिडिया मार्फत।
हजुर हजुर, भेटौँ र उहाँले प्राप्त होस्, हामी जानकारी पाऊँ।
र
यो यहाँको नम्बर हामीले भिजुअलमै प्रष्ट राखिदिएका छौँ, यही नम्बर हुन्छ र हाम्रो नम्बर मिडियाको तल छ, त्यहाँ खबर गर्नुभयो भने हामी उहाँहरूलाई खबर गर्नेछौँ। हस्, धन्यवाद।
हस्, thank you so much.
हजुर।